ल अहिले चाहिँ हामी ठ्याक्कै मिलन चोकमा आइपुगेको अवस्था छ। दर्शकवृन्द, अहिले चाहिँ हामी कानापोखरी आइपुग्न लागेको अवस्था छ। र अहिले हामी चाहिँ कानापोखरी बजारमा आइपुगेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो कानेपोखरी बजार हो। यो चाहिँ मेची हाइवे राजमार्ग यतातिर तर्फ तपाईँको धरानतर्फ जाने रोड हो।
हुँदैन हुँदैन बाबा, त्यसो खबरदार, त्यहाँ हात नछोड है भन्छ माग्ने।
चारचोटि भयो त।
ल। ल अब फेरि पर्खिने कि?
आउँदैछ भन्नु।
पट्टिबाट
।
दाइ गोजेन दाइ कता जानु?
अघि लगाइसक्नु भयो दाइ।
चप्रुङ्जा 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 चप्रुङ्जा।
कति खेप बढाउ?
चार खेप।
दुई खेप भयो। भयो भयो, अब कहाँ राख्ने बढाउ? उता राख। अहिले आएर मैले भेट्छु नि त्यतैबाट। कहाँ छ तिमी?
कसको सदर कसको
हामी त माथिबाट आएको, हामी माथि हिमालबाट आएको मान्छे।
हिमाल हेर्नुपर्छ हामीले।
हिमाल हेर्नुपर्छ। हामी जीवित कर्म गर्नेहरूको मध्ये हो कि अब उत्तर सिरानी राख्ने, पूर्व सिरानी राख्ने। भाइको भनाइ चाहिँ टाउको कता?
यता यहाँ सुन्नु न, 68 पेज नम्बरमा,
उतापट्टि? टाउको बनाउनु पर्यो भनेको क्या।
68 पेज नम्बरमा च्यानमा राख्दा टाउको उत्तर र पश्चिम पारेर राख्नु र सिरानीपट्टि संयोग निसा भनेपछि त्यो हामी लेखेर ल्याएको छौँ नि। अब यो हाम्रो लेखेको कुरा, गुरु गुरुआमाले लेखेको कुराहरू कदर गर्नु कि के गर्नु? यो के लेखेको लेख? यो 68।
त्यसको आधारमै गर्नु पर्यो नि, अब अरूले भनेको कुरो मान्नु भएन नि त।
कहाँ पर्छ उत्तर? कहाँ पर्छ?
उत्तर उताबाट।
ठिकै हो। ठिकै हो। अब यो छुट्टा हो भने त तपाईँले देखाएको छु है यहाँ।
तपाईँको साइडपट्टि पर्यो उत्तर।
68 नम्बरमा च्यानमा राख्दा टाउको उत्तर र पश्चिम पारेर राख्नु र सिरानीपट्टि संयोग निसा धार्मिक झन्डा राख्नु होला, एउटा मात्रै राखिन्छ है भनेर यस्तै यस्तै कुराहरू यसले सदर गर्नु कि
यसो गर्नु हो, यसो
त्यो उमै साम्दाफुङकै उयोमै राखिदिनु न त्यो।
काटौँ न, काटौँ।
ल, होइन, यहाँ माथिबाट पनि सपोर्ट हुन्छ। यहाँ मलाई एउटा कसैले सपोर्ट दिनु त। यो नछोड्नु, यो गर्नु, एकछिन नछोड्नु है, नछोड्नु है। उयो गर्नु बिस्तारै है। बिस्तारै है।
यो पैसा चाहिँ हातमा लगाइदिनु।
पैसा हातमा राखिदिनु ल।
हातमा।
यो सिरानीमा राखिदिउँ यो
त्यो भाँचा आउनु। एकछिन न।
होइन, हुन्छ हुन्छ, राख्दा हुन्छ। अहिले मुनुम गरिहाल्छन्।
याङमु
मोबाइल
लिमुनी कासा।
मोबाइल कहाँ राख्ने?
त्यो तल हालिदिनु।
थालेर बाहिर राख्ने भनेको होइन।
मोबाइल बाहिर निकाल्नु।
मोबाइल नहाल्नु।
भाइ बहिनीलाई दिपटाउ बरु
त्यो गरिब दुखीलाई दिँदा हुन्छ।
टाउकोमा छ कि खुट्टामा राख्दिनु।
सोध्दै निकाल्ने, निक्ल है, निक्ल है भन्दै, निक्ल है भन्दा। त्यहाँ हाङ्मा माङ्मा मेदिरेमले केसागेम पाङ्दी दाजुभाइ पसिङ पजाङ सबै नर्दा तार्ने चाहिँ सातो नजाऊ है, त्यहाँ निक्ल है, सातो।
कति पल्ट?
थाप न यहाँ। तिन चारचोटि। काखीमा निकाल, काखी, काखी। समात। काखीमा निकाल्नु। काखी निकाल, नाइटो, नाइटो, नाइटो थाम, नाइटो थाम। निक्ल है, निक्ल भन्नु। अनि ऊ तल उसको चेप्ने ठाउँमा, चेप्ने ठाउँमा। रुपियाँ पैसा सुना ल दिनु हो, ल दिनु हो, ल दिनु।
सबै।
त्यो कपडा उता तल राख्नु। त्यो इन्चार्ज चाहिँ अलिकति काटिदिनु न। इन्चार्ज। काटिदिनु ल।
त्यो
कपडा छुट्टै भयो। ल, तल, तल छोडिदिनु। त्यो खुकुरी यता दिनु। मोबाइल खाता दिन्छ।
अन्त उमेश दाइ हुन्छ नि त्यहाँ।
ल, अब राम्रो त्यहाँ सच्याउनु। भन्दै गर्नुहोस् न।
उमेश दाइले त्यहाँ गर्नुहुन्छ, बेगेन सर पनि आइपुग्नु आँट्नु भएको छ।
भन्दै गर्नुहोस् न। भोलि।
सरी, मादेम्बाको चिर शान्तिको आत्माको लागि आफ्नो स्थानबाट 1 मिनट मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र समय सुरु। हरूलाई म यता ध्यान आकर्षित गर्न चाहेँ। आज हामी कानेपोखरी 3 का एउटा अग्रज ज्येष्ठ नागरिक, एउटा सामाजिक व्यक्तित्व र उहाँ एउटा राजनीतिक पनि हुनुहुन्थ्यो। उहाँ लिम्बुवान मुक्ति मोर्चामा आबद्ध पनि हुनुहुन्थ्यो र उहाँ यही मङ्सिर 29 गते उहाँको देवसान भयो। यो देवसानमा हामी सम्पूर्ण मलामीजनहरू, यहाँ हाम्रो जनप्रतिनिधि पनि हुनुहुन्छ, वार्ड नम्बर 3 को वडा अध्यक्ष
बेगमा राख्नु।
सदस्य पनि हुनुहुन्छ। यहाँ विभिन्न राजनीतिक पार्टीका अध्यक्ष, पदाधिकारीहरू हुनुहुन्छ, नागरिक समाजका हुनुहुन्छ, ज्येष्ठ नागरिकका हुनुहुन्छ र यहाँ एउटा ताम्देवा लिम्बू परिवारका व्यक्तित्वहरू हुन्छ, लिम्बू समाजका व्यक्तित्व हुन्छ र सम्पूर्णको तर्फबाट हाम्रो मानबहादुर लिम्बू।
जेब्रामै राखिदिनु अरे हौ त्यो। चेन छैन, चेन लगाइदिनु।
दुईजना पुत्र हुनुहुन्थ्यो, अमर बहादुर र मनोज। र मनोज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वार्ड नम्बर 3 का वडा सचिव। उहाँको पूज्य पिताजी 74 वर्षको उमेरमा उहाँको अकल्पनीय देवसान भयो। यस देवसानमा सम्पूर्ण पार्टी कमिटी, यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरू एकमुष्ट रूपमा स्वर्गीय मानबहादुर लिम्बूको आत्माको चिर शान्तिका लागि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र म उहाँको जीवनी म वाचन गर्न गइरहेको छु। उहाँको बुबा धर्मवीर लिम्बू मान्देवा र आमा छोछोमाया लिम्बूको कोखबाट जन्म 2007 साल 6 महिना 17 गते तेह्रथुम जिल्लाको फेदङपा गाविस वार्ड नम्बर 2 मा जन्मिनुभई। उहाँको छोरा अमरबहादुर, मनोज र बुहारी पद्मा लिम्बू र छोरी चाहिँ तुला र सोमनाथ लिङ्देन, भान्जा भान्जी अमना र अर्पण लिङ्देन र उहाँको स्वर्गारोहण 2081 साल मङ्सिर 29 गते करिब साँझ 6:30 बजे उहाँको देवसान भएको थियो र उहाँ 2047 सालमा कानेपोखरी गाउँपालिका वार्ड नम्बर 3 मिलनचोक भरतपुरमा यहाँ स्थायी बसोबास रहनुभएको थियो र एक ज्येष्ठ नागरिक पनि हुनुहुन्थ्यो र एक राजनीतिज्ञ पनि हुनुहुन्थ्यो र आज हामी उहाँलाई एउटा अभिभावक गुमाएका छौँ। उहाँको आत्माको चिर शान्तिको लागि हामी सम्पूर्ण यहाँ मलामीजनहरू 1 मिनट मौन धारण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अनि तपाईँ बस्नुहोस् है भनेर भन्नु, छोराहरूले दिने।
धन्यवाद। र एउटा यहाँ सूचना पनि गर्नुभएको रहेछ। सुत्केरी कार्यक्रम चाहिँ मिति 2081 साल 9 महिना 5 गते शुक्रबारको दिन निज निवास कानेपोखरी 3 मिलन चोकमा सहभागी हुन हार्दिक अनुरोध गर्दै र उहाँको पार्थिव शरीरलाई हाम्रो लिम्बू समाजबाट प्रक्रिया बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साथीभाइले
छोरी मान्छेले अगाडि बढ्नुहोस् है, मट्टी दिनेमा छोरीहरू दिने जति निस्केर जानु, दिने जति। हामी अब यति बस्यौँ, यति अब बिदा।
घरवालाको टिममा एकतिरबाट मात्रै होइन।
किन रिसाउनु?
आगो भएन, आगो अलिक कसले बालेको?